जय श्री स्वस्थानी माता, ओम नमः शिवाय। प्रत्येक वर्ष झैँ यसपालि विक्रमसम्म 2081 सालमा पनि श्री स्वस्थानी पर्वको यो अत्यन्त पावन समयमा श्री स्वस्थानी महिमा, श्री स्वस्थानी व्रतकथा श्रवण गराउँदै आउने क्रममा म टीकाराम पौडेल आज पनि हजुरहरू समक्ष उपस्थित भइसकेको छु। ओम टिभी नेपाल युट्युब च्यानल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। तपाई हाम्रो धेरै ठुलो परिवार बनिसकेको छ। लगभग 9.5 लाख हजुरहरू जोडिसक्नु भएको छ ओम टिभी नेपाल परिवारमा। हजुरहरू जति पनि नयाँ हुनुहुन्छ हजुरहरू पनि नछुट्नुहोला, हजुरहरू सबै जोडिँदै जानुहोला। हामीले प्रत्येक जानकारीहरू ओम टिभी नेपाल युट्युब च्यानलबाट राख्ने गरेका छौँ। विभिन्न व्रत चाडपर्वहरूका पनि हजुरहरू सबैजना आबद्ध हुन सक्नुहुनेछ। आफ्नो धर्मको प्रचारका लागि जतिले हजुरहरूले हामीलाई साथ, सहयोग र सपोर्ट गर्नुभएको छ, भिडियोलाई सेयर गरिदिनु भएको छ, लाइक कमेन्ट गरेर साथ दिनुभएको छ, हजुरहरू सबैलाई मुरीमुरी धन्यवाद छ। अब आजको नयाँ भाग 11मा तपाईँ हामी उपस्थित भएका छौँ। आजको नयाँ अध्याय, अध्याय 11 भित्रका दिव्य पावन कथा प्रसङ्ग हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। 10 अध्यायमा हजुरहरूले कथा श्रवण गर्नुभयो। सतीदेवीको अङ्ग पतन भएर अङ्ग जहाँ जहाँ पतन भयो त्यहाँ त्यहाँबाट पीठहरूको उत्पत्ति भयो। जम्मा 7.5 करोड पीठ उत्पत्ति भएको थियो भनेर यहाँ बताइएको छ। जसमध्येमा 50 पीठको मात्र दर्शन मनुष्यले गर्न सक्यो भने उसले मुक्ति प्राप्त गर्दछ, फेरि जन्म मरणको चक्करमा ऊ पर्नु पर्दैन। त्यति मात्रै होइन, 50 पीठ मध्ये एक पीठको मात्रै पनि दर्शन गरिन्छ भने अवश्यमेव कल्याणमा तपाई हामी प्राप्त हुनेछौँ अथवा तपाई हाम्रो कल्याण हुन्छ। हामीले मनुष्य जीवन पाएर एक पीठको पनि दर्शन गर्न सकेनौँ भने यो मनुष्य जीवन लिएको व्यर्थ हुन्छ भनेर ब्रह्माजीको वचन रहेको कुरा हजुरहरूले कथामा श्रवण गर्नुभएको छ। त्यति मात्र होइन, तपाई हामी कोही देशभित्र हौला, कोही परदेशमा हौला, पीठको दर्शन गर्न सकिएन भने हामीले कथा त श्रवण गर्न सक्छौँ नि।
कथा श्रवणबाट, पीठहरूको उत्पत्तिको कथाबाट पनि तपाई हामीलाई राम्रो हुने रहेछ, तपाई हाम्रो उद्धार हुने रहेछ। त्यसैले हजुरहरूले श्रद्धा भक्ति विश्वासका साथमा पुरा कथा श्रवण गर्नुहोला, अवश्यमेव मुक्ति मिल्नेछ, भक्ति पनि मिल्नेछ, हामीभित्र भएको मनोरोग पनि जाति हुनेछ। आउनुहोस् अब 11 अध्यायभित्र कस्तो कथा प्रसङ्ग छ श्रवण गरौँ। अथ एकादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त सतीदेवीको प्रत्येक अङ्ग पतन भयो र श्री महादेवले चित्त दृढ पार्न नसकी हा सती भन्दै भूमिमा ढलेर मूर्छा पर्नुभयो। यानि कि भगवान श्री महादेवले आफूसँग सतीदेवीको शरीर नभएको थाहा पाएपछि अब उहाँले सती सती हा सती भन्दै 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 भूमिमा ढल्नुभयो, मूर्छा पर्नुभयो। निकै बेर पछाडि भगवान श्री महादेवलाई होस आयो र उहाँले लामो लामो सास फेर्न लाग्नुभयो। लामो लामो सास फेरि चित्तले उनै सतीलाई नै सम्झिन लाग्नुभयो र उनै सतीलाई सम्झी बौलाहा जस्तै जताततै डुल्न लाग्नुभयो। त्यस्ता तरहले भगवान श्री महादेव हिँडेको देखि तारकासुर दानवले आफ्ना मन्त्रीगणलाई डाक्यो, यानि कि मन्त्रीगणलाई डाकी भन्न लाग्यो। उसले भन्यो, हे मन्त्री हो, हेर, सतीदेवीको वियोगमा श्री महादेव बौलाहा जस्तै भएर हा सती हा सती भन्दै हिँडिरहेका छन्। अब मौका यही हो, यसै अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरावती हात लगाउनु पर्दछ। यदि श्री महादेव फेरि पूर्व अवस्थामा आउनुभयो भने हामीले कहिले पनि देवताहरूलाई जित्न सक्दैनौँ। भन्नुको मतलब यो हो। त्यसैले भगवान श्री महादेवको शक्ति देवताहरूले पाए भने, आशीर्वाद पाए भने हामीले सक्दैनौँ। यसरी तारकासुरले योजना बनायो, भन्न लागिरहेको छ आफ्ना मन्त्रीहरूलाई भेला पारेर, सभासदहरूलाई भेला पारेर। त्यसैले अब अमरावती हात त लगाउनै पर्दछ, अब हामीलाई कसैले पनि केही गर्न सक्दैन। यस्तो अवस्थामा श्री महादेव बौलाहा जस्तै भएर हिँडिरहेको अवस्थामा हामीलाई कसले के गर्न सक्दछ र? त्यसैले अहिले जाउँ। यति भनी तत्काल आफ्ना सेनाहरू अघि लगाएर सेनापति र मन्त्री सहित भई लडाइँ गर्न अमरावती गयो। स्वर्गमा आक्रमण गर्न गए राक्षसहरू। त्यो देखेर, यानि कि राक्षसहरू स्वर्गमा आक्रमण गर्न आएको देखेर देवराज इन्द्रले डराई भन्न लागे, हे देवता हो, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई भगवान श्री महादेवले नै वरदान दिनुभएको छ, उसले शक्ति प्राप्त गरेको छ, अतः त्यसलाई युद्धमा कसैले पनि जित्न सक्दैन। यो समयमा बरु यहाँबाट हामी भागौँ। यति भनी स्वर्गबाट भागी मृगस्थलीमा आएर देवताहरू बस्न लागे र मृगस्थलीमा आएर त्यहीँ बसिरहे। त्यसरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा अधिकार जमायो र अमरावतीमा यानि कि स्वर्गमा अधिकार जमाई स्वर्ग, मर्त्य, पाताल तिनै लोकको राज्य भोगेर बस्तो भयो। त्यसपछि भगवान श्री महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आउनुभयो र देवताहरूले भगवान श्री महादेवलाई आउँदै गरेको देखे। देवताहरूले यसरी देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती चढाए, हे जगदीश्वर, हे प्रभु, अब हजुरसँग मृतक देह छैन, सतीदेवीको देह छैन हजुरसँग, नेत्र खोलेर हेर्नुहोस् फेरि पापिष्ठ तारकासुरले हाम्रो अमरावती खोसेर लियो। हे प्रभु, त्यसलाई हजुरले नै वरदान दिनुभएको छ। हजुरले नै वरदान दिनुभएको हुनाले हामी त्योसँग लडाइँ गर्न असमर्थ भएका छौँ। त्यसैले हामी असमर्थ भई भागेर यहाँ आइबसेका छौँ। अब हाम्रो रक्षा हजुर बाहेक अरू कसले गर्छ? हाम्रो रक्षा गरी पापिष्ट तारकासुरको संहार गर्नुहोस्। देवताहरूको यस्तो प्रार्थना सुनि भगवान श्री महादेवले यसो नेत्र उघार्नुभयो र नेत्र उघारेर हेर्नुभयो। नेत्र उघारेर हेर्नुभयो त सामुन्नेमा देवताहरूलाई देख्नुभयो र देवताहरूलाई देखि केही पनि उत्तर दिनु भएन उहाँले र उत्तरै नदिई मनले उनै भगवती सतीलाई नै सम्झी हा सती हा सती भन्दै त्यहाँबाट फेरि भगवान श्री महादेव हिँड्नुभयो।
भगवान श्री महादेवले शोक गरेको देखि संसारमा जति जीवात्मा छन् ती कसैले पनि सहन गर्न सकेनन्। यस्तै प्रकारले सतीको शोकमा 100 वर्षसम्म भगवान श्री महादेव पृथ्वी भ्रमण गरेर हिँडिरहनुभयो। 100 वर्षसम्म यसरी हिँड्नुभयो। त्यसपछि एक दिन चित्त दृढ गरेर भगवान श्री महादेवले हेर्नुभयो। यसरी हेर्दा त आफूसित सतीदेवीको शरीर छैन भन्ने कुरा अब चाहिँ प्रष्ट जान्नुभयो। अब के गर्ने? आफूसँग सतीदेवीको शरीर छैन भन्ने जानी अब के गरौँ, कता जाउँ, कसरी शान्ति प्राप्त होला भनी भरिसक्य धैर्य धारण गरी उत्तरा पन्थमा तपस्या गर्न जान्छु भनेर भगवान श्री महादेव त्यहाँबाट हिँड्नु भएको। तर उत्तरा पन्थमा जान्छु भनेर, तपस्या गर्न जान्छु भनेर हिँडेको त दृढ चित्त हुन नसकी दक्षिणको बाटो पो लाग्नु भएछ र दक्षिणको बाटो लागि जाँदा जाँदा कर्णाटक नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नु भएछ। उत्तरा पन्थ जानुभएको, दक्षिणको बाटो लाग्नु भएछ, थाहै भएन। त्यहाँका ऋषिहरू गङ्गा स्नान गर्न गएका रहेछन्। ऋषि पत्नीहरूले भगवान श्री महादेवलाई त्यतैबाट जान लागेको देखे। भगवान श्री महादेव आफ्नै नजिकबाट त्यतैबाट जान लागेको देखि आपसमा कुरा गर्न लागे, हे ऋषि पत्नी हो, हेर ती जान लागेका श्री महादेव हुन्, देख्यौ सतीदेवी मर्नाले बौलाहा जस्तै भई त्यस प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले र अनेक व्रत उपवास गर्नाले दुर्बल छन्, अतः हामीहरूलाई काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्। यसकारण हामीहरू यिनैका पछि लागेर जाउँ, हामी पनि पछि पछि जाउँ। यति सल्लाह गरी सबै ऋषि पत्नीहरू भगवान श्री महादेवका पछि पछि लागेर हिँडे। मायामा परे, ती ऋषि पत्नीहरू पनि मायामा परे भगवान श्री महादेवको। त्यसरी पत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाए र थाहा पाई खोज्न लागे। खोज्दै खोज्दै गए। निकै पर पुगेपछि ऋषिहरूले ऋषि पत्नीहरूलाई बाटैमा भेटे र भगवान श्री महादेवलाई पनि देखे। भगवान श्री महादेवलाई भेटेर भन्न लागे, हे श्री महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएका? यसरी भने। तिनीहरूको त्यस्तो भनेको वचन सुनि भगवान श्री महादेवले भन्नुभयो, हे ऋषि हो, तिम्रा पत्नीहरू म किन हरण गरेर ल्याउँथे? को किन कसरी मेरो पछि लागिरहेको छ म केही पनि जान्दिनँ। यति भनी उत्तर दिनुभयो। अनि ऋषिहरूले भन्न लागे, यी तिम्रा पछि लागेर आएका को हुन् त? हेर तिम्रो पछाडि को आइरहेको छ? यति भनेर सोधे। अनि भगवान श्री महादेवले के भन्दैछन् यी ऋषिहरूले भनेर पछाडि फर्केर हेर्दा त ऋषि पत्नीहरूलाई भगवान श्री महादेवले देख्नुभयो र ऋषि पत्नीहरूलाई देखेर भगवान श्री महादेवले भन्नुभयो, हे ऋषि हो, यिनीहरूलाई मैले त ल्याएको होइन, कुन्नी किन पछि लागेर आएछन् भन्नुभयो। मैले जान्दिनँ भनेर भन्नुभयो। अनि ऋषिहरू रिसाउन लागे। अनि रिसाएका ती ऋषिहरूले भने, हे श्री महादेव, हाम्रा पत्नीहरू तिम्रो यो अवस्था देखेर, तिम्रो यो लिङ्ग देखेर पछि पछि लागेर आएका हुन सक्दछन् अथवा आएका हुन्, अतः तिम्रो त्यो लिङ्ग पतन होस् भन्ने श्राप दिए। तिनीहरूको श्रापले तत्काल भगवान शिवको लिङ्ग पतन भयो र त्यसैबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भयो। सम्पूर्ण ब्रह्माण्ड ढाक्न लाग्यो। सबै जीवहरू त्राही त्राही हुन लागे, सबै डराउन लागे। अब सबैको नाश हुने भयो, सबै पृथ्वी सारा ब्रह्माण्ड ध्वस्त हुन लाग्यो, अब सकिने भयो भनेर सबैजना त्राही त्राही भए। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर आदि श्री विष्णु भगवान कहाँ पुगे? वैकुण्ठ पुगे र त्यहाँ पुगेर बिन्ती गरे, हे ईश्वर, भगवान श्री महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भयो र ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो। हे श्रीहरि, सोही कुरा बिन्ती गर्न यहाँ आएका हौँ। अब जे गर्नुपर्ने हो तत्काल गर्न पर्यो, तत्काल जे गर्नुपर्ने हो गर्नु पर्यो। देवताहरूको त्यस्तो प्रार्थना सुन्न साथ भगवान श्रीहरि विष्णुले तत्काल त्यहाँ पुग्नुभयो र त्यहाँ पुगी त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्नुभयो र अङ्कमाल गर्न साथ ज्योतिर्लिङ्ग साम्य भयो।
त्यो देखेर समस्त देवता, यक्ष, नाग, गन्धर्व र किन्नर आदिले विष्णु भगवानको अनेक प्रकारले स्तुति गरे र स्तुति गरी आफ्ना आश्रममा गए। अनि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भई भगवान श्री महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषि हो, म निर्दोषलाई व्यर्थमा किन श्राप दियौ तिमीहरूले? म निर्दोष थिएँ, मलाई केही पनि थाहा थिएन। म निर्दोषलाई व्यर्थमा श्राप दियौ, अतः तिमीहरूको पनि वाक्य शुद्ध नहोस्। जसले झुटमुट कर्म गर्दछ, ऋषि ब्राह्मणहरू, तिमीहरूको वाक्य शुद्ध हुने छैन। र ब्राह्मणीहरू पनि एक पति मानेर बस्न नसकुन् जसले झुटमुट व्यवहार गर्दछ। तर सत्यमा बस्नेलाई भने यस्तो हुँदैन। सत्यमा बसेर सत्य बोल्ने, सत्य कर्म गर्ने व्यक्तिलाई भने त्यस्तो हुँदैन। तर यदि झुटमुट जसले व्यवहार गर्दछ उनीहरूलाई श्राप लाग्दछ। यति भनी उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा आफ्ना तिनै नयन मिलाई बडो कष्टपूर्वक तपस्या गर्नका लागि भगवान श्री महादेव जानुभयो र उनी भगवान श्री महादेवले कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायाम इन्द्रादि देवता मृगस्थली गमनम नाम एकादशोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जलि श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै।